गोर्खाको मनास्लु पदमार्गमा पहिरोमा परी दुई विदेशी सहित 5 जनाको मृत्यु, 14 जना घाइते। आर्थिक वर्षको पहिलो महिनामा झण्डै 9% मूल्य वृद्धि, व्यापार घाटा समेत बढ्यो। खाद्य संकट खेपिरहेका कर्णालीका जिल्लामा चाडपर्वलाई लक्षित गर्दै चामल ढुवानी सुरु। अफगानिस्तान सरकार र विद्रोही समूहबीच शान्ति सम्झौता। र बी डिभिजन लिग फुटबलमा आरसीटी र एनआरटी बीचको खेल गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
गोर्खाको मनास्लु पदमार्गमा झरेको पहिरोमा परी दुई विदेशी नागरिकसहित 5 जनाको मृत्यु भएको छ। उइया केरौजा जोड्ने तातोपानी पुल नजिक आज बिहान 8 बजे खसेको पहिरोमा परी दुई स्पेनी नागरिकसहित ओखलढुङ्गा घर भई गोर्खाको बिही गाविस स्थित स्वास्थ्य चौकीमा कार्यरत 25 वर्षीय रञ्जना बस्नेत, पथ प्रदर्शकहरू काठमाडौँका 35 वर्षीय दोर्जे लामा र 30 वर्षीय छिरी शेर्पाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका मध्ये 4 जनाको घटनास्थलमै र एक स्पेनी नागरिकको उपचारका क्रममा काठमाडौँ स्थित बयदा अस्पतालमा मृत्यु भएको हो। पहिरोमा परी गोर्खाको बिही गाविसको स्वास्थ्य चौकीमा कार्यरत सोलुखुम्बुकी 24 वर्षीय प्रीति मगर र 25 वर्षीय चेतकुमारी मगर तथा 12 जना विदेशी नागरिक घाइते भएका छन्। गम्भीर घाइते उनीहरूलाई फिस्टेल एयरको हेलिकप्टरबाट काठमाडौँ ल्याई विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनास्थलमा पहिरो खस्ने क्रम नरोकिएपछि त्यहाँ पुरिएका शवको उद्धार समेत गर्न नसकिएको प्रहरी प्रमुख एसपी जनकराज पाण्डेले बताउनु भएको छ। गत वर्षको वैशाखमा गएको ठूलो भूकम्पपछि मनास्लु पदमार्ग अस्थायी रूपमा मात्र सञ्चालित छ। पहिरो गएको सो स्थानमा भूकम्प यता लगातार ढुङ्गा खस्ने क्रम जारी रहेको त्यहाँबाट हाम्रा सहकर्मी सुदीप कैनीले जनाएका छन्।
चालु आर्थिक वर्षको पहिलो महिनामा 8.6% मूल्य वृद्धि भएको छ। यो अघिल्लो वर्षको सोही महिनाको तुलनामा 1.7% बढी हो। केन्द्रीय बैंकले आज जारी गरेको प्रतिवेदन अनुसार यो एक महिनाको अवधिमा कुल वस्तु व्यापार घाटा 13.6% बढेर 63 अर्ब 76 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो व्यापार घाटा 8.7% बढेको थियो। गत साउन महिनामा रेमिट्यान्स 2.5% कमी आई 59 अर्ब 94 करोड रुपैयाँमा पुगेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स 29.7% बढेको थियो। यस्तै अघिल्लो आर्थिक वर्षको पहिलो महिनामा 4 अर्ब 77 करोड रुपैयाँ बचत रहेको समग्र शोधनान्तर समीक्षा अवधिमा 2 अर्ब 13 करोड रुपैयाँले घाटामा रहेको छ। यसैगरी साउन महिनामा विदेशी विनिमय सञ्चित 0.3% बढेर 10 खर्ब 41 अर्ब 97 करोड रुपैयाँ पुगेको छ। यो अवधिमा कुल राजस्व संकलन 36% वृद्धि भई 41 अर्ब 7 करोड रुपैयाँ रहेको राष्ट्र बैंकले जनाएको छ।
लामो समयदेखि खाद्य सङ्कट खेपिरहेको कर्णालीका विभिन्न जिल्लामा चाडपर्वलाई लक्षित गरी चामल ढुवानी सुरु गरिएको छ। नेपालगञ्ज स्थित खाद्य संस्थान अञ्चल कार्यालयले हवाई र स्थल मार्गबाट कर्णालीका विभिन्न जिल्लामा चामल ढुवानी गर्न थालेको हो। हुम्लाको श्रीनगर, सिमीकोट, सार्केगाड लगायतका स्थानमा सेनाको हेलिकप्टर मार्फत 300-300 क्विन्टल चामल ढुवानी गरिने संस्थानका अञ्चल प्रमुख श्रीमणि खनालले बताउनु भएको छ। हालसम्म हुम्ला सदरमुकाम सिमीकोटमा 1200 क्विन्टल चामल जहाजले ढुवानी गरिसकेको छ। यस्तै डोल्पाको जुफाल र दुनैका लागि छुट्याएको 100 क्विन्टल चामल ढुवानी सुरु भइसकेका कारण चाडपर्वमा अभाव हुन नदिने संस्थानले जनाएको छ। मुगुको सुरुकोटका लागि पनि 180 क्विन्टल चामल पठाइएको खनालले बताउनुभयो।
सरकारले नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा कामिनी राज भण्डारीलाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले प्राविधिक तर्फकी वरिष्ठ नायब प्रबन्ध निर्देशक राज भण्डारीलाई प्रबन्ध निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको हो। संचार मन्त्रालयका सचिव दिनेश थपलियाको संयोजकत्वमा गठित छनौट समितिले सिफारिसका आधारमा राज भण्डारीलाई नियुक्त गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। छनौट समितिले अन्तिम 3 जनामा मदन खरेल, सुनिल पोखरेल र कामिनी राज भण्डारीको नाम सिफारिस गरेको थियो। यस्तै सरकारले उच्च अदालत गठन भएका 7वटै प्रदेशमा न्यायाधिवक्ताको कार्यालय गठन गर्ने निर्णय पनि गरेको छ। बैठकमा 2 वर्षभित्र हलिया मुक्तिको काम सम्पन्न गर्ने निर्णय समेत भएको बताइएको छ।
निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले संसद र राजनीतिक दलको ढिलासुस्तीका कारण घोषित स्थानीय तहको निर्वाचन गर्न समस्या हुने बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले व्यवस्थापिका संसदले स्थानीय प्रदेश र केन्द्रीय तहको निर्वाचनका लागि आवश्यक पर्ने 6वटा कार्यविधि पारित नगरेको र राजनीतिक दलहरूले पनि निर्वाचन क्षेत्र निर्धारण गर्न ढिलासुस्ती गरिरहेकाले निर्वाचनमा समस्या हुने बताउनुभयो। आयोगले निर्वाचनका लागि आवश्यक आन्तरिक तयारी पूरा गरे पनि राजनीतिक तहबाट निर्वाचनको मिति निर्धारण समेत नगरेका कारण तत्काल छलफल गरी मिति तय गर्न सुझाव दिएको समेत उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले हालै गरेको भारत भ्रमणका क्रममा नेपालको संविधान लेखन प्रक्रिया तथा संविधान संशोधन लगायतका विषय उठाई आन्तरिक मामिलालाई अन्तर्राष्ट्रियकरण गरिएको भन्दै नयाँ शक्ति नेपालले आपत्ति जनाएको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा दुई मुलुकले जारी गरेको संयुक्त विज्ञप्तिमा नेपालको संविधान निर्माण तथा संविधानको कार्यान्वयनका लागि नेपाल सरकारले गरेको प्रयत्नमा भारतले सहयोग गर्ने उल्लेख छ। यस्तै संयुक्त राष्ट्रसंघ लगायत अन्य अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा दुई मुलुकले आपसी समन्वयमा काम गर्ने भनी गरिएको प्रतिबद्धताले नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई परित्याग गर्ने गम्भीर भूल भएको भन्दै नयाँ शक्तिले विरोध जनाएको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गरी प्रधानमन्त्री दाहालले भारतसँगको व्यापार घाटा वर्षेनी बढ्दै गइरहेको अवस्थामा त्यसलाई कम गर्न पहल समेत नगरेको भन्दै आपत्ति जनाएको छ।
क्रसर उद्योग सञ्चालनका लागि अनुमति दिन माग गर्दै धादिङका क्रसर व्यवसायी विरोधमा उत्रिएका छन्। उनीहरूले आआफ्ना उद्योगमा प्रयोग हुने डोजर, ट्रिपर र मजदुरहरूलाई सडकमा उतारेर सवारी सञ्चालनमा रोक लगाएका छन्। राजमार्ग अन्तर्गत थाक्रे 5 जुगे खोलामा व्यवसायीले बिहानैदेखि करिब 500 उपकरण सडकमै राखेका छन्। प्रहरीले एकतर्फी यातायात खुलाउने प्रयास गरिरहेको छ। 2 महिना अघि प्रशासनले बन्द गरेका क्रसर उद्योगमध्ये एक साता अघि व्यवसायीले बिना अनुमति आफै पुनः सञ्चालनमा ल्याएका 2वटा क्रसर उद्योगका 4 जना कामदारलाई प्रहरीले हिजो दिनभर नियन्त्रणमा लिएको थियो। व्यवसायीले भोलिदेखि नै उद्योग सञ्चालनमा ल्याउन माग गरेका छन्। यसै विषयमा छलफल गर्न अपराह्न स्थानीय प्रशासन र व्यवसायी बीच भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ।
मधेसी जनाधिकार फोरम गणतान्त्रिकले मधेसमा वैकल्पिक शक्ति निर्माणका लागि पार्टी पुनर्गठन गरेर अघि बढ्ने निर्णय गरेको छ। धनुषामा 3 दिनसम्म बसेको पार्टीको विस्तारित बैठकले साझा नेतृत्व नयाँ नेतृत्व, साझा विचार नयाँ विचार र साझा नेपाल नयाँ नेपाल भन्ने मूल नारासहित केन्द्रदेखि जिल्लासम्म संगठन पुनर्गठन गर्ने निर्णय गरेको हो। बैठकले आधुनिक विकास मोडललाई अवलम्बन गरी लोक कल्याणकारी राज्य निर्माणमा बहस चलाउँदै मधेसमा विद्यमान विभेद, असमानता र अन्याय विरुद्ध सामाजिक क्रान्तिमा जोड दिने निष्कर्ष निकालेको अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष यादवले 13 पृष्ठ लामो राजनीतिक तथा सांगठनिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बैठकमा पार्टीको नाम समेत परिवर्तन गर्ने प्रस्ताव गरिएको छ। अब बस्ने केन्द्रीय समिति बैठकले पार्टीको नाम परिवर्तन गर्ने अध्यक्ष यादवले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मजदुर आन्दोलनका कारण 2 महिनादेखि बन्द भएको हेटौँडा स्थित बहुराष्ट्रिय कम्पनी युनिलिभर लिमिटेड आजदेखि सञ्चालनमा आएको छ। युनिलिभरका मानव स्रोत व्यवस्थापक सुमित धर र उद्योग व्यवस्थापक अभिजित मुखोपाध्यायले उद्योग सञ्चालन भएको 45 दिनभित्र मजदुरको माग सम्बोधन गर्ने लिखित सहमति गरेपछि उद्योग सञ्चालनमा आएको हो। मकवानपुर उद्योग वाणिज्य संघको पहलमा उद्योग व्यवस्थापन र ट्रेड युनियनका प्रतिनिधिबीच भएको छलफलबाट उद्योग खोल्ने सहमति भएको अध्यक्ष राजकुमार नेउपानेले बताउनुभयो। उद्योग व्यवस्थापनले उद्योग बन्द गरे बापत निलम्बनमा परेका मजदुरको 30 दिनभित्र आचरण हेरी निलम्बन फिर्ता लिने, प्रत्येक मजदुरलाई 2 लाखका दरले ऋण उपलब्ध गराउने, आवास ऋणलाई यथावत राख्ने लगायतका मागहरू सम्बोधन गर्ने लिखित सहमति जनाएको छ। 2 महिना बन्द हुँदा 60 करोड भन्दा बढी नोक्सानी बेहोर्नु परेको उद्योग व्यवस्थापक मुखोपाध्यायले दावी गर्नुभएको छ।
मिथिलाञ्चलको महत्वपूर्ण पर्व जितिया आज सुरु भएको छ। बिहान स्थानीय जलाशयहरूमा स्नान गरी माछा तथा मरुवा कोदोको परिकार खाएपछि यो पर्व सुरु हुन्छ। 3 दिनसम्म मनाइने पर्वको पहिलो दिन आज व्रतालु महिलाहरू जलाशयहरूमा स्नान गरी जीमूतवाहन देउतालाई खाने तेल र पिना चढाएका छन्। यस अवसरमा जनकपुरको पवित्र गंगा सागरमा बिहानैदेखि व्रतालु महिलाहरूको भीड लागेको छ। व्रतालुहरूले भोलि भगवान जीमूत वाहनसँगै आआफ्ना दिवंगत महिला पितृलाई पाकवान, काँक्रो, अक्षता, अंकुर आदि अर्पण गर्छन्। अष्टमी तिथिको दिन निराहार व्रत बसी पवित्र सरोवरहरूमा स्नान गरी जीमूत वाहनको कथा सुन्छन्। नवमीको दिन पुनः घिरौलाको पातमा पूर्ववत नैवेद्य चढाएर अन्नजल ग्रहण गरेपछि व्रत समाप्त हुन्छ।
पटक पटक ध्यानाकर्षण गराउँदा पनि नियमअनुसार पाउनुपर्ने प्रोत्साहन भत्ता नपाएको भन्दै धनुषाका गाविस सचिवहरू कामकाज ठप्प पारी विरोधमा उत्रिएका छन्। उनीहरूले आफू कार्यरत गाविसहरूको स्ट्याम्प र प्याड आज जिल्ला विकास समिति धनुषामा बुझाएका छन्। गाविस सचिव हकित संरक्षण केन्द्र नेपाल जिल्ला कार्य समिति धनुषाका अध्यक्ष रामपुकार यादवको नेतृत्वमा जिल्लाका 71वटै गाविसका सचिवहरूले गाविसको स्ट्याम्प तथा प्याड सहित कार्यालय सञ्चालनमा काम लाग्ने अन्य सामानहरू जीविसमा बुझाएका हुन्। गत असार 19 गते नै स्थानीय विकास मन्त्रालयले सचिवहरूलाई 50% प्रोत्साहन भत्ता खुवाउन जीविसलाई अख्तियारी दिए पनि हालसम्म उपलब्ध नगराएको केन्द्रका अध्यक्ष रामपुकार यादवले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
वर्षा डायरीमा शङ्कर आचार्यको नमस्कार। वीरगञ्जमा हरियो तरकारीको मूल्य आकाशिएको छ। सबै खाले तरकारीको मूल्य दोब्बरीदेखि तेब्बरीले बढेको छ। स्थानीय स्तरमा उत्पादन हुने मात्र नभई मकवानपुरको पालुङ, सर्लाही र भारतबाट आउने तरकारीको मूल्य पनि एकैसाथ बढेकाले उपभोक्तालाई मर्का परेको छ। हाल बजारमा विगतमा 60 रुपैयाँ प्रति किलोमा पाइने कोपीको मूल्य बढेर 100 रुपैयाँ प्रति किलो पुगेको छ। बन्दाको मूल्य 15बाट 40, बोडी 60बाट 100, करेला 60बाट 100, परवल 30बाट 80, घिरौला 50बाट 40, भान्टा 40बाट 80, लौकाको मूल्य 30बाट 60 रुपैयाँ प्रति किलो पुगेको छ। वीरगञ्ज नाकाबाट पछिल्लो 2 महिनामा ठूलो परिमाणमा विद्युतीय रिक्सा आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन र भदौ गरी 2 महिनाको अवधिमा 15,275वटा ई रिक्सा आयात भएका छन्। 6 करोड 50 लाख मूल्य बराबरको ई रिक्सा आयात हुँदा भन्सार कार्यालयले 64,49,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको यसै अवधिमा 3 करोड 1 लाख रुपैयाँ बराबरको 489वटा ई रिक्सा आयात भएको थियो, जसबाट 45,08,000 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। कार्यालयका प्रवक्ता लोकराज पन्तले 2 वर्ष यता यो नाकाबाट ई रिक्सा आयात हुने क्रम बढेको बताउनुभयो। स्थानीयको मेहनतले जिल्लाको सुवर्णपुर गाविसमा विगतमा उजाड भइसकेको करिब 100 हेक्टर वन क्षेत्रमा वन पुनरुत्पादन भएको छ। पर्सा वन्यजन्तु आरक्ष अन्तर्गतको कुनाखरी उपभोक्ता समितिको पहलमा दशक यता यहाँ वन छाङ्गिएको हो। समितिले 67 हेक्टरमा साल र 25 हेक्टरमा अमला, बेल, शिरीष, टिक, सिमल आदि भएको घना वन हुर्काएको छ। विगतमा स्थानीय तथा छिमेकी गाविसका वन तस्करहरूले धमाधम रुख काटेर वन क्षेत्र मासेकोमा आफूहरूले त्यही वृक्षारोपण अभियान चलाएर पुनः वन क्षेत्र विकास गरेको समितिका अध्यक्ष देवी प्रसाद दाहालले बताउनुभयो। वीरगञ्जको बाइपास सडक अत्यन्त जीर्ण भएको छ। मालवाहक तथा यात्रुवाहक सवारी साधनको अत्यधिक चाप भए पनि आवश्यक मर्मत सम्भारको अभावमा यो सडक जीर्ण भएको हो। विशेष गरी प्रतिमा चोकदेखि बस पार्क हुँदै नगुवासम्मको क्षेत्रमा यो सडक अत्यन्त खराब भएको छ। पछिल्लो समय वर्षाको पानी ठाउँ ठाउँमा सडकमै जम्न थालेपछि सवारी चालकदेखि पटुवाले समेत शास्ति भएको छ। 2 लेनको मात्र यो सडक खण्डमा अत्यधिक सवारी चाप हुने गर्दा सवारी दुर्घटना पनि उत्तिकै हुने गरेको छ। हवस् त पर्सा डायरी आजलाई यति नै। शङ्कर आचार्यलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दक्षिण एसियाली मुलुक सार्क फुड बैंक समितिको बैठकमा सार्क राष्ट्रमा खाद्य सुरक्षामा जोड दिएको छ। आठौं सार्क खाद्य बोर्ड बैठकबाट भएका निर्णय कार्यान्वयनको समीक्षा गर्दै समितिको बैठकले सार्क राष्ट्रको खाद्य सुरक्षा तथा आगामी नोभेम्बरमा पाकिस्तानमा हुने सार्क शिखर सम्मेलनमा तय गर्ने एजेन्डाका बारेमा समेत छलफल गरेको आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्दराज रेग्मीले जानकारी दिनुभयो। बैठकमा सार्क खाद्य बैंक सूचना प्रणालीको अवस्थाबारे सार्क कृषि केन्द्रले प्रस्तुति गरेको थियो। साथै कृषि भण्डारण पद्धति, अभ्यास र गुणस्तर नियन्त्रण उपायका बारेमा छलफल भएको रेग्मीले बताउनुभयो। सार्क आबद्ध मुलुकले गर्नुपर्ने न्यूनतम खाद्य सञ्चित र मापदण्ड तथा आपतका बेला अपनाउनु पर्ने खाद्य सुरक्षाका सम्बन्धमा समेत बैठकमा छलफल भएको छ।
हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने सम्बन्धमा वस्तुस्थितिको अध्ययन गरी 15 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उद्योग मन्त्रालयले आज समिति गठन गरेको छ। अर्थशास्त्री एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पुष्कर बज्राचार्यको संयोजकत्वमा गठित 8 सदस्यीय समितिले उद्योग पुनः सञ्चालनका लागि उपयुक्त मोडालिटी, प्रक्रिया, मेसिन र पूर्वाधारको अवस्था, लगानीका विकल्प र उत्पादित सामग्रीको बजारको समेत सरकारलाई सिफारिस गर्नेछ। समितिमा अर्थ मन्त्रालयका सहसचिव हरिशरण पुडासैनी, उद्योग मन्त्रालयका सहसचिव यमलाल भूषाल सदस्य हुनुहुन्छ। यस्तै नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीका प्रतिनिधि एवं निजी क्षेत्रबाट 3 जना पनि समितिमा सदस्य रहनेछन्। सरकारको पूर्ण स्वामित्वमा रहेको हेटौँडा कपडा उद्योग 2057 सालदेखि बन्द अवस्थामा छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 12.22 अङ्कले ह्रास आएको छ। बैंक, वित्त र उत्पादन संस्थाका उपसूचकमा गिरावट आएकाले नेप्से 0.69 प्रतिशतले घटेर 1766.91 अङ्कमा पुगेको हो। नेप्सेसँगै कारोबार रकममा पनि करिब 5 करोड रुपैयाँले कमी आएको छ। कुल 140 कम्पनीका 5240 कारोबारबाट 90,11,53,635 रुपैयाँ बराबरका 9,16,233 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा सरकार र विद्रोही समूह हेजबी इस्लामी बीच शान्ति सम्झौता भएको छ। देशकै दोस्रो ठूलो विद्रोही समूहसँग अफगान सरकारले आज शान्ति सम्झौता गरेको हो। विद्रोही समूहका प्रतिनिधि र सरकारी अधिकारीले सो सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेको बीबीसीले जनाएको छ। सो समूहका नेता गुलबुद्दिन हेकमत्यारमाथि मुलुकमा हिंसा मचाएको आरोप लाग्दै आएको छ। हेकमत्यारलाई अमेरिकाले आतंकवादीको सूचीमा राखेको छ। पछिल्लो सम्झौता अनुसार विद्रोही समूहका नेताले हिंसा त्याग्ने भन्दै संविधानको पालना गर्ने स्वीकृति जनाएका छन्। सो सम्झौता लागू हुनु अघि राष्ट्रपति अशरफ गानी र समूहका नेता हेकमत्यारले अन्तिम हस्ताक्षर गर्ने बताइएको छ।
संयुक्त राष्ट्रसङ्घले द्वन्द्वग्रस्त सिरियामा सहायता सामग्री पठाउन पुनः सुरु गर्ने भएको छ। गत साता सहायता सामग्री बोकेको ट्रकमा आक्रमण हुँदा 20 भन्दा बढीको मृत्यु भएपछि राष्ट्रसङ्घले सहायता रोकेको थियो। सिरियाका लागि राष्ट्रसङ्घका दूत स्टेफेन डी मिस्टुराले युद्ध प्रभावित क्षेत्रमा सहायता सामग्री सावधानीपूर्वक लग्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। मिस्टुराले युद्धविरामको पालना गर्न भन्दै अमेरिका र रुसलाई आग्रह गर्नुभएको छ। यस्तै अमेरिकाले युद्धविराम कायम राख्न युद्ध विमानलाई आक्रमण नगर्न भनेको छ। न्युयोर्कमा शक्ति राष्ट्रबीच आज सिरियामा शान्ति स्थापना गर्ने विषयमा छलफल हुने भएको छ।
अब खेल प्रसङ्ग। बी डिभिजन लिग फुटबलमा आज रानीपोखरी कर्नर टिम आरसिटी र न्युरो टिम एनआरटीले गोलरहित बराबरी खेलेका छन्। लामो समय ए डिभिजनमा रहेर रेलिगेसनमा परेका दुई टिम बीचको प्रतिस्पर्धा रोमाञ्चक हुने अपेक्षा गरे पनि त्यसो हुन सकेन। एनआरटीले केही अवसर गुमायो भने आरसिटीले विपक्षीको पोस्टमा आक्रमण समेत बुन्न सकेन। 9 चरणको समाप्तिपछि श्रीकुमारी 20 अङ्कसहित पहिलो स्थानमा छ भने एनआरटी दोस्रो र च्यासल तेस्रो स्थानमा छ।
न्युजिल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा इन्डियाले पहिलो दिन आज 291 रन बनाएको छ। सुरुवात राम्रो हुन नसके पनि मुरली विजय र चेतेश्वर पुजाराले अर्धशतक पूरा गरेपछि इन्डियाको इनिङ उकासिएको हो। दिनको समाप्तिसम्म इन्डियाले 9 विकेट गुमाउँदा रविचन्द्रन आश्विन 40 र रोहित शर्मा 35 रनमा आउट भए। कानपुरमा टस जितेर ब्याटिङ रोजेको इन्डियाका लागि लोकेश राहुलले 32 रनको योगदान गरे। विराट कोहली 9 रनमा आउट भए।
हवस् त यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।